नमस्ते साथीहरू, नमस्ते नमस्ते सबैजनालाई नमस्ते है। सबै साथीहरूलाई welcome पनि छ, स्वागत पनि छ। र मैले आजको यो क्लासमा हाम्रो कोशी प्रदेश है, कोशी प्रदेशबाट सञ्चालन भएको अस्ति मात्रै हाम्रो यो चाहिँ इक्जामको फिडब्याकको क्लासमा चाहिँ केही हाम्रो भेटनरीको पार्ट चाहिँ हाम्रो डाक्टर साहबले राख्नु भएको थियो र बाँकी फिडब्याकको पार्ट चाहिँ थोरै अलिकति टाइमिङको कारणले गर्दा त्यति बेला राख्न पाइएन। त्यो भएको हुनाले मैले साथीहरूलाई चाहिँ यो भेटनरी सेवातर्फको सेक्सन सी प्लस फिसरिज र सेवातर्फका रहेका जुन क्वेसनहरू थियो त्यो क्वेसनको चाहिँ फिडब्याक चाहिँ मैले यहाँ राख्दैछु। धेरैजना साथीहरूले चिन्नुहुन्छ भने म चाहिँ मुकेश रामजाले, मैले तपाईँहरूलाई चाहिँ यो मत्स्य सम्बन्धी, सेवा सम्बन्धी, सेक्सन सी रिलेटेड प्लस चाहिँ पब्लिक म्यानेजमेन्ट सम्बन्धी है, यो सम्बन्धी क्लासहरू गराउने गर्छु। र तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो यो युट्युब च्यानलमा स्वागत पनि छ। र जति पनि साथीहरू नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र चाहिँ अरू चाहिँ विभिन्न किसिमका भिडियोहरू पनि मैले राखेको छु, सबै भिडियोहरू चाहिँ हेर्नुहोला। त्यति कुरा चाहिँ रिक्वेस्ट पनि गरेँ। र को को साथीहरूले यो भिडियो कहाँ कहाँबाट हेर्नु भएको छ कृपया जानकारी पनि गराउनुहोला। त्यति कुरा मैले भने र म चाहिँ विषय प्रवेशतिरै लागेँ। र त्यसमा चाहिँ अब यो सेवा र चाहिँ फिसरिज र यो तर्फको क्वेसन मध्येमा पहिलो क्वेसन चाहिँ हाल WOAH मा कति सदस्य राष्ट्र रहेका छन् भनेर यो चाहिँ मैले तपाईँलाई क्लासमा पनि पढाएको थिएँ। World Organization for Animal Health भन्छौँ, पहिला OIE भन्छौँ, यसबाट क्वेसन सोधिरहेको हुन्छ भनेको थिएँ। हालसम्म यसको चाहिँ तपाईँको 183वटा है, 183वटा राष्ट्रहरू चाहिँ यसको सदस्य रहेका छन्। यो कुराहरू चाहिँ भने मैले एक नम्बर क्वेसन। र त्यसै गरी दुई नम्बरको क्वेसनमा सङ्घीय मत्स्य मानव संसाधनको कार्यालय कहाँ अवस्थित छ भनेको छ। यो सङ्घीय मानव संसाधन कार्यालय कहाँ छ भने पनि यो सङ्घ अन्तर्गतका माछाका जम्मा तिनवटा अर्गनाइजेसन छन् भनेर मैले भनेको थिएँ तपाईँहरूलाई। जस्तै एउटा चाहिँ केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजु भनेर चाहिँ यो सेन्ट्रल लेभलको अफिस भयो होइन। र त्यसपछि आएर यो चाहिँ केन्द्रीय निकाय भयो। त्यसै गरी मानव संसाधन विकास तथा प्रविधि प्रशिक्षण केन्द्र भनेर जनकपुर है। त्यसै गरी मत्स्य शुद्ध नस्ल संरक्षण प्रवर्धन स्रोत केन्द्र भैरवा र त्यसै गरी प्राकृतिक जलाशय प्रवर्धन एवं संरक्षण केन्द्र भनेर हेटौडा भनेर यो सङ्घको यो केन्द्रीय मत्स्य प्रवर्धन इकाइ अन्तर्गत चाहिँ यो तिनवटा अर्गनाइजेसन मात्रै माछाको छन्, अरू सबै प्रदेशमा गइसकेका छन् भन्ने कुरा गरेका थिएँ। अब यही अन्तर्गतको तपाईँहरूलाई मत्स्य मानव संसाधनको कार्यालय कहाँ छ, केन्द्रीय कार्यालय अवस्थित छ भनेर सोधेको छ। यसको कुरा चाहिँ भर्खर पनि भन्यो हामीले, यसको चाहिँ जनकपुर है, जनकपुर काठमाडौँमा केन्द्रीय मत्स्य निकायको कुरा भयो, भैरवामा चाहिँ शुद्ध नस्लवालाको कुरा भयो भने हेटौडामा चाहिँ प्राकृतिक जलाशय भनेर चाहिँ यो तिनवटा अर्गनाइजेसन छ। यसको राइट एन्सर चाहिँ जनकपुर है त। यसै गरी तेस्रो प्रश्नमा जाउँ। तलका मध्ये पशुपन्छी तथा मत्स्य प्रसारको आम समुदाय तरिका कुन चाहिँ होइन भनेको छ। अब हामीले चाहिँ पढ्ने बेला तपाईँलाई मैले चाहिँ भनेको थिएँ, याद पनि छ होला। हाम्रो चाहिँ एउटा चाहिँ व्यक्तिगत तरिका, अर्को चाहिँ समूहगत होइन, र अर्को चाहिँ तपाईँको आम समुदाय है अथवा चाहिँ आम समुदाय तरिका भनेर यो कुरा गरेको थियो। जस्तै व्यक्तिगत हो भने वान पर्सन, एक पटकमा एकजनासँग मात्रै, एक पटकमा दुई वा दुईभन्दा बढी र केही सीमित 15 देखि 25 को कुरा गर्छौँ भने आम समुदायमा असीमित है, असीमित मान्छेसँग चाहिँ के गर्छौँ, प्रसारको कुरा गर्छौँ भने त्यो अन्तर्गत तालिम भन्यो भने सामान्यतया हामीले 20 देखि 25 जना राख्छौँ। टेलिभिजन भन्यो भने यो चाहिँ के हुन्छ, असीमित। टेलिभिजन भन्यो भने असीमित, रेडियो पनि के हुन्छ, असीमित मान्छेले जान्छ होइन। प्रदर्शनी पनि असीमित, कति मान्छेले हेर्छन् हेर्छन् होइन। त्यो भावनाले यो टेलिभिजन पनि, रेडियो पनि, प्रदर्शनी पनि के हुन्, असीमित तरिका हो है, अथवा आम समुदाय तरिका हो। कुन चाहिँ होइन भने यो तालिम चाहिँ होइन। तालिम चाहिँ यो चाहिँ 20 देखि 25 जनामा दिने भावनाले यसलाई हामीले के भन्छौँ, समूहगत तरिका भन्छौँ। राइट एन्सर यसको ए, यसको चाहिँ राइट एन्सर है त। ल, यसरी अर्को प्रश्न हेरौँ। सङ्घीय संरचना अनुसार मत्स्य पालनको संरचना पशु सेवा विभाग मातहत रहने व्यवस्था कहिलेदेखि गरियो भन्दा पहिला यो माछाको कहाँ थियो भन्दाखेरि यो चाहिँ कृषिमा थियो। यो चाहिँ 2075 साल है 4 महिना 1 गते जब नेपालमा सङ्घीयता आइसकेपछि अनि यसरी विभाजन गर्ने बेला 75 साल 4 महिना 1 मा हामीले के गरियो, यो चाहिँ तपाईँको पशु पन्छी अन्तर्गत माछालाई पनि पशु विभाग अन्तर्गत चाहिँ गाभ्ने काम भयो। यो चाहिँ 75 सालको कुरा है। पढाउने बेला पनि मैले हिस्ट्रीको कुरामा चाहिँ राखेको थिएँ, साथीहरूले नोटिस गर्नुभयो कि गर्नु भएन त्यो हजुरहरूको कुरा भयो होइन। ल अब त्यसै गरी अर्को प्रश्न हेरौँ। कृषि पशुपन्छी तथा जडीबुटी बिमा निर्देशिका है 2079 ले कस्तो बिमाले रक्षावरण गर्दैन, कस्तो केसमा बिमाले कभरेज गर्दैन भन्छ। सरकारी आदेशमा पशुपन्छी नष्ट भएमा, आकस्मिक दुर्घटना भएमा, आगलागी भएमा, माथिका सबै भन्छ। अब यो दुर्घटना भएमा, आकस्मिक दुर्घटना भएमा पनि कभर गर्छ, आकस्मिक आगलागी भएमा पनि कभर गर्छ। त्यो भावनाले चाहिँ तपाईँको अब यो सरकारी आदेशमा पशुपन्छी नष्ट भएमा भने यो केसमा गर्दैन। यदि त्यस्तो नष्ट भएको केसमा बरु के गर्छ, सरकारले नै क्षतिपूर्ति दिन्छ होइन, सरकारले क्षतिपूर्ति दिन्छ सरकारले, तर चाहिँ बिमाले दिँदैन है, बिमाले दिँदैन। त्यो भावनाले माथिको सबै हुने कुरा भएन। यसको राइट एन्सर चाहिँ के हो भन्दा सरकारको आदेशमा यदि नष्ट भएको कन्डिसन छ भने त्यो केसमा चाहिँ तपाईँको यो चाहिँ बिमाले क्षतिपूर्ति दिँदैन है। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। र मैले क्लासमा पनि भनेको थिएँ, जस्तै चाहिँ यदि सरकारले बर्ड फ्लू लाग्यो भने सबै पशुपन्छीलाई नष्ट गर भन्यो भने के गर्छ, बरु प्रति कुखुरा 60 रुपियाँ क्षतिपूर्ति दिने भनेर सरकारले दिन्छ होइन, तर बिमाले रक्षावरण गर्दैन है भन्ने कुरा गरेको थिएँ। हो त्योबाट यो क्वेसन सोधिएको हो। र यसै गरी हेरौँ, यो चाहिँ पशु ढुवानी मापदण्ड 2064, यो पनि मैले तपाईँलाई राम्रैसँग अस्ति भर्खर मात्रै रिसेन्टली पढाएको टपिक हो। पशु ढुवानी मापदण्ड 64 बमोजिम सवारी साधनमा पशु ढुवानी गर्दा तलको मध्ये कुन कार्य गर्न निषेध गरिएको छ, के कुरा गर्न निषेध रोकिएको छ? जस्तै एकैसाथ ढुवानी गराइने पशुलाई घुलमिल गराउने कार्य रोकिएको छ कि छैन? छैन, यो पनि गर्न सकियो। एक्लो पशु ढुवानी गर्दा घाँटी नखसिने गरी बाँध्ने, यो पनि ठिक छ। ढुवानी गर्ने गाडीमा प्राथमिक उपचारको सामग्री राख्ने भने यो पनि ठिक छ। पक्की बाटोमा गाडीको गति अधिकतम 60 किलोमिटर प्रति घन्टा कायम गर्ने भनेको छ, यो कुरा चाहिँ ठिक भएन है। गाडीको अधिकतम लिमिट भनेको के हो? 40 किलोमिटर है। मैले यहाँ तपाईँलाई यो रेफरेन्स पनि राखिदिन्छु, तपाईँले हेर्नु भएको पनि थियो होला। जस्तै मैले त्यहाँ पनि भनेको थिएँ त्यति बेला गाडीको हाँकाई है, गाडी हाँक्दा नउफाग्रिकन एक्कासी नरोकिने गरी घुम्तीहरूमा विशेष ध्यान पुर्याएर एकनासले हाँक्नु पर्नेछ र पक्की बाटोमा अधिकतम लिमिट भनेको के हो? 40 किलोमिटर प्रति घन्टाको आसपासमा हुनुपर्नेछ है, योभन्दा बढी गर्नु हुँदैन भनेर चाहिँ भनेको थियो। तर यहाँ चाहिँ के भन्यो? 60 भन्यो। त्यो भएर कुन चाहिँ निषेध गरिएको भन्दाखेरि यो 60 वाला चाहिँ के गरेको? निषेध गरिएको हो है। यो चाहिँ अरू चाहिँ ठिक छ, यसको चाहिँ डी नम्बरको चाहिँ के भयो? यो चाहिँ ठिक होइन। त्यो भएर यसको सही उत्तर भनेको यसको चाहिँ डी नम्बरको राइट एन्सर है त। ल यसै गरी 7 नम्बरमा हेरौँ, भेटेनरी निरीक्षकको नियुक्ति कसले गर्छ है? पशु सेवा तथा स्वास्थ्य ऐनमा हेर्नु होला, यसको चाहिँ योग्यताको कुरा, नियुक्ति कसले गर्छ भन्ने कुराहरू मैले राखेको थिएँ। अब यसको निरीक्षकको कुरा हेर्दाखेरि मैले यो पढाएकै विषय तपाईँलाई भेटनरी निरीक्षकको नियुक्ति भन्दाखेरि नेपाल सरकारले पशु औषधि तथा जैविक पदार्थ गुणस्तर निर्धारण मापदण्ड अनुसार भए नभएको जाँच गर्न आवश्यक स्थान र संस्थामा भेटनरी निरीक्षकहरूको नियुक्ति गर्न वा तोक्न सक्नेछ। कसले तोक्ने भन्दाखेरि नेपाल सरकारले। कसले तोक्ने भयो? नेपाल सरकारले। यहाँ स्थानीय तह, प्रदेश सरकार, नेपाल सरकार माथिका सबै भनेको छ। यो चाहिँ कसले तोक्ने भयो? नेपाल सरकारले तोक्ने कुरा भयो है त। ल यसै गरी अर्को प्रश्न हेरौँ, नेपालको संविधान, यो त आउट क्वेसन भनेर मैले अस्ति पनि भनेको थिएँ है। नेपालको संविधानको धारा 36 मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? धारा 36 भन्दा बित्तिकै के हो? खाद्य सम्बन्धी हकको दायाँ बायाँ सोच्ने पनि। यो चाहिँ आउट क्वेसन है, यो चाहिँ आउट क्वेसन, संविधानको आउट क्वेसन भनेर चाहिँ मैले भन्ने पनि गरेको थिएँ, साथीहरूलाई त्यहाँ मैले नोटिस पनि गराएको थिएँ, यो कुरा भयो है। त्यसै गरी चाहिँ तपाईँको अर्को प्रश्नमा हेरौँ, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? मैले अस्ति पनि तपाईँहरूलाई यसको अनुसूची पुरै लेख्दै यो अनुसूचीमा यो छ, यो अनुसूचीमा यो छ भनेर चाहिँ मैले लेखिदिए पनि थिएँ होइन। हो, नेपालको संविधानमा कतिवटा अनुसूची छन् भन्दाखेरि 1 देखि 9 वटा अनुसूची है, 1 देखि 9 वटा अनुसूची रहेका छन् भनेर चाहिँ, जस्तै एकमा चाहिँ तपाईँको एकमा मैले त्यहाँ लेखाइदिए पनि थिएँ, नेपालको है, नेपालको राष्ट्रिय झन्डा है, नेपालको राष्ट्रिय झन्डा। दुईमा के भन्दाखेरि चाहिँ तपाईँको राष्ट्रिय गान, अस्ति एउटा चाहिँ यस्तै किसिमको सेक्सन सीमा पनि सोधेको थियो, जस्तै राष्ट्रिय गानको कुरा भयो। तिनमा चाहिँ तपाईँको नेपालको निशान छाप होइन, निशान छाप। अनि त्यसै गरी चारमा चाहिँ तपाईँको प्रदेशमा रहने जिल्लाहरू, प्रदेशमा रहने चाहिँ जिल्लाहरू होइन हो। त्यसै गरी पाँचमा चाहिँ तपाईँको 5 6 7 8 9 भनेर चाहिँ पाँचमा सङ्घको अधिकार सूची, छमा चाहिँ प्रदेशको अधिकार सूची होइन, त्यही गरी सातमा सङ्घ र प्रदेशको चाहिँ साझा अधिकार सूची, 8मा चाहिँ स्थानीय तहको, 9मा चाहिँ सबैको साझा भनेर चाहिँ यसरी भनेर पनि लेखाइदिए पनि थिए। ठ्याक्कै त्यही क्वेसन आएको छ। यो चाहिँ तपाईँ नेपालको संविधानमा कतिवटा अनुसूची छन् भन्यो भने 9वटा अनुसूचीको कुरा है। यो धेरैचोटि सोधिएको छ यो है। ल अब अर्को प्रश्न हेरौँ। नेपालको संविधान अनुसार दिएका मध्ये कुन भनाइ ठिक रहेको छ, कुन चाहिँ भनाइ ठिक छ है? अब यो चाहिँ नेपालको सार्वभौम सत्ता सङ्घीय संसदमा निहित रहेको छ, नेपालको राजकीय सत्ता मन्त्री परिषदमा निहित रहेको छ, नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, नेपालको सार्वभौम सत्ता राजकीय सत्ता अखण्डता नेपाली जनतामा निहित रहेको छ भन्दा कहाँ रहेको छ भन्दा यो संविधानको तपाईँको चाहिँ यो चाहिँ उसको 2 नम्बरको कुरा चाहिँ सोधेको कुरा हो। यो चाहिँ ट्याक्कै हेर्नुहोस् त, 2 नम्बरमा सार्वभौम सत्ता र राजकीय सत्ता कसमा हुन्छ भन्दा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ अथवा नेपाली जनतामा रहेको छ भनेर यो सी नम्बरको यसको चाहिँ राइट एन्सर है त। यसरी हेरौँ, नेपालको संविधान अनुसार प्रत्येक गाउँपालिका र नगरपालिकामा गठन हुने न्यायिक समितिको संयोजक सहित कतिजना सदस्य हुने व्यवस्था रहेको छ भन्दा यो पनि संविधानकै क्वेसन हो। संविधानको धारा 217 को है, संविधानको धारा 217 मा हेर्नुभयो भने न्यायिक सम्बन्धी व्यवस्था छ है। यो चाहिँ संविधानको धारा 217 मा यहाँ हेर्नु त, कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका नगरपालिकाले प्रत्येक गाउँपालिकाको उपाध्यक्षको संयोजक र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्य एक न्यायिक समिति गठन गर्नेछ भनेर यहाँबाट सोधेको प्रश्न है त। यो संविधानको धारा 217 मा है संयोजक सहित 3 जना चाहिँ सदस्य रहने, यो चाहिँ यो व्यवस्था यहाँबाट सोधेको प्रश्न हो। यसै गरी हामी 12मा हेरौँ। कोशी प्रदेश निजामती सेवा ऐनमा भएको व्यवस्था अनुसार कुनै कर्मचारीले बढुवाको दरखास्त फारम भर्दा बढुवामा तात्विक असर पर्ने गरी झुट्टा विवरण पेश गरेको प्रमाणित भएमा के सजाय हुन्छ हैन? यदि कसैले झुट्टा विवरण पेश गर्यो भने के सजाय हुन्छ भनेर यो चाहिँ उसमा सोधेको कुरा हो। जस्तै चाहिँ तपाईँको यहाँनिर यदि कसैले बढुवाको दरखास्त फारम भर्दा बढुवामा तात्विक असर पर्ने गरी झुट्टा विवरण पेश गरे प्रमाणित भएमा के हुन्छ भन्यो भने बढीमा 5 तलब वृद्धि रोका गर्ने वा बढीमा 5 वर्षसम्म तलब वृद्धि वा बढुवा रोका गर्ने भन्ने यो सम्बन्धी सजाय गरिन्छ। यो चाहिँ यसको चाहिँ ऐनको दफा 98 मा यो व्यवस्था छ। त्यो भएर यसको चाहिँ ए नम्बरको राइट एन्सर, बढीमा 5 तलब वृद्धि रोका गर्ने, बढीमा 5 वर्षसम्म तलब वृद्धि अथवा बढुवा रोका गर्ने सम्बन्धी यो कारबाही चाहिँ गर्न सकिन्छ। 12 नम्बरको प्रश्नको उत्तर यो कुरा छ है। यसै गरी हामी 13 नम्बरको हेरौँ। प्रदेश निजामती सेवालाई समावेशी बनाउन प्रदेश निजामती सेवा ऐन 2079 को दफा 10 बमोजिम छुट्याएको 45लाई 100% मानेर थारू उम्मेद्वारका मात्रै कति पर्सेन्ट छुट्टै प्रतिस्पर्धा गराउने भनेर यो कोशी प्रदेशको स्पेसल सोधेको क्वेसन भयो हैन। र यसको लागि पनि हेर्नु होला, अलि अगाडि अर्को कुनै एक्जाममा चाहिँ यो 35% वाला चाहिँ आदिवासी जनताको क्वेसन सोधिया छ, महिलाको 33%, दलितको 6%, आर्थिक रूपले विपन्न खसको 6, थारूको कति 6, मधेसी 5, मुस्लिम 5 र अपाङ्ग 4 भनेर चाहिँ हामीलाई के सोधेको छ, थारूको सोधेको छ, थारूको 6% है, थारूको 6%। ओके ल, अब यसै गरी 14मा हेरौँ। स्थानीय तहमा सरकारी सेवाको दरबन्दी कसले स्वीकृत गर्ने कानुनी व्यवस्था रहेको छ? स्थानीय तहको दरबन्दी कसले स्वीकृत गर्छ है भन्दाखेरि अब यहाँ चाहिँ तपाईँको यो पनि उसको चाहिँ स्थानीय ऐनकै कुरा हो हैन। र स्थानीय चाहिँ निजामती कर्मचारीको ऐनमा के भनिएको छ भने यो चाहिँ एउटा समिति हुन्छ, त्यो समितिले प्रतिवेदन दिएपछि गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाको सिफारिसमा गाउँ सभा वा नगर सभाले दरबन्दीको आवश्यकता औचित्य समेतको आधारमा यस्तो सङ्गठन संरचना दरबन्दी प्रस्ताव चाहिँ स्वीकृत गर्नेछ भनेको छ। कसले स्वीकृत गर्ने? गाउँ सभा अथवा नगर सभाले है। त्यो समितिले चाहिँ दरबन्दीको चाहिँ तयार गर्ने समिति हुन्छ, त्यो समितिले चाहिँ पेश गर्छ, दरबन्दी कति बनाउने भन्ने पेश गर्छ र त्यो कुरा चाहिँ गाउँ सभा अथवा नगर सभाले चाहिँ के गर्छ, स्वीकृत गर्छ। कसको सिफारिसमा भन्यो भने गाउँ कार्यपालिका अथवा नगर कार्यपालिकाले के गर्छ, यसको सिफारिसमा सभाले चाहिँ के गर्ने हो, स्वीकृत गर्ने, सभाले चाहिँ स्वीकृत गर्ने है त। यो कुरा भन्छ। यसबाट आएको सोधेको प्रश्न हो यो। यसै गरी अर्को यो प्रश्न है, यो सुशासनको साथीले हेर्नुभयो कि नै? मैले फेसबुक पेजमा अहिले पनि तपाईँहरूले मेरो मुकेश रामजाली फेसबुक पेजमा हेर्नुभयो भने मैले त्यहाँ चाहिँ यो सुशासन व्यवस्थापनको करिब करिब तपाईँलाई 50 प्लसको क्वेसन प्लस चाहिँ नोट चाहिँ राखिदिएको थिएँ। ठ्याक्कै त्यहीबाट क्वेसन आएको छ। तपाईँले मैले यहाँ पनि देखाउँछु, अहिले हेर्नु होला पनि, पछि पनि हेर्नु होला। त्यहाँ मैले लगभग 10-12 पेज जतिको नोटै राखिदिएको छु है, क्वेसन एन्सर सहितको तपाईँहरूलाई चाहिन्छ भनेर मैले राखिदिएको, ठ्याक्कै त्यहीबाट आएको छ। अहिले म त्यो पनि देखाउँछु। जस्तै 15 नम्बरमा हेरौँ, प्रदेश सुशासन है व्यवस्थापन तथा सञ्चालन 2076 अन्तर्गत सरकारी सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन गर्न गठित अनुगमन र मूल्याङ्कन समितिको संयोजक को हुने भनेर राखिदिएको छ। अब यसमा मैले तपाईँलाई ठ्याक्कै यस्तो यो नोट बनाएर मैले राखिदिएको थिएँ, अनुगमन तथा मूल्याङ्कन समिति भनेर। यसको समिति चाहिँ मैले हाइलाइट गरेर पनि राख्दैछु, हेर्नु होला मेरो फेसबुक पेज मुकेश रामजालीमा। प्रमुख सचिवको संयोजकत्वमा तोकिए बमोजिम एक प्रदेश स्तरीय अनुगमन मूल्याङ्कन समिति गठन गर्न सकिनेछ भनेर यो मैले चाहिँ यो कुरा राखिदिएँ। र सँगसँगै क्वेसन पनि मैले यहाँ राखिदिएको छु। प्रदेश मन्त्रालय मातहत कार्यालयहरूको सरकारी सेवा प्रवाहको बारेमा अनुगमन गर्ने, अनुगमन तथा मूल्याङ्कन गर्ने समितिको संयोजक को हुन्छ भनेर क्वेसन राखेर मैले प्रमुख सचिव भनेर यसरी क्वेसन पनि राखिदिएको थिएँ त्यहाँ। ठ्याक्कै यो 49 नम्बरको क्वेसन आएको है, हेर्नु होला। यो चाहिँ तपाईँ यहीको अप्सन फरक छ, यो चाहिँ अप्सन बी यसको राइट एन्सर है। यहीसँग रिलेटेड अर्को क्वेसन पनि आएको छ, मैले एकछिनमा त्यो पनि राख्छु। जस्तै यहाँनिर अर्को क्वेसन है, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन 2076 कोशी प्रदेश कहिलेबाट प्रारम्भ भएको है, यो पनि ठ्याक्कै हेर्नु होला। त्यहाँ मैले 2 नम्बर क्वेसनमा यो क्वेसन पनि राखिदिएको थिएँ, ठ्याक्कै यही क्वेसन बनाएर राखिदिएको छु मैले। प्रदेश सुशासन ऐन सञ्चालन कहिले स्वीकृत भएको भनेर राखेको छु। यहाँ चाहिँ 76 1 महिना 26 को है, यही क्वेसन सोधेको यो भेटनेरीमा है। तपाईँले हेर्नुभयो कि हेर्नु भएन, 76 1 महिना 26 को कुरा है त, यही क्वेसन आएको छ है ठ्याक्कै। ल अब यो चाहिँ प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 कोशीले प्रदेशको सञ्चित कोषको सञ्चालन कसले गर्ने उल्लेख गरेको छ? प्रदेशको चाहिँ यो कोषको सञ्चालन कसले गर्छ भन्यो भने आर्थिक मामिला तथा योजना मन्त्रालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, महालेखा नियन्त्रण कार्यालय, प्रदेश लेखा नियन्त्रण कार्यालय भन्छ। यो पनि चाहिँ तपाईँको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐनबाट सोधेको, यो अर्को कुनै स्वास्थ्यलाई पनि यही क्वेसन सोधेको थियो है। प्रदेश सञ्चित कोषको सञ्चालन भनेर यसको चाहिँ 3 नम्बर दफामा संविधान यो ऐन अन्य प्रचलित कानुनको अधीनमा रही प्रदेश सञ्चित कोषको सञ्चालन चाहिँ प्रदेश लेखा नियन्त्रकले कार्यालयले गर्ने भनेर यो व्यवस्था गरेको छ। यसले सोधेको कुरा डी नम्बर यसको चाहिँ राइट एन्सर है त। प्रदेश लेखा नियन्त्रण कार्यालयले प्रदेशको कोषको सञ्चालनको व्यवस्था गर्छ है। ल अब चाहिँ तपाईँको 18 हेरौँ, कोशी प्रदेशको चालु आवधिक योजनाको अन्त्यसम्ममा कोशी प्रदेशको गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कति पर्सेन्टमा झार्ने उल्लेख गरेको छ? यो ठ्याक्कै तपाईँको कृषिलाई सोधिएको थियो है। 27 गते कृषिलाई सोध्यो, 29 गते तपाईँलाई सोध्यो है। त्यसको फिडब्याक हेरे भए पनि ठ्याक्क मिल्ने थियो। यो चाहिँ 12%मा झार्ने भनेर राखेको छ यसको कुरा। यो ठ्याक्कै यहाँबाट चाहिँ यसलाई सोधिएको कुरा हो। यो चाहिँ 12% एक्जिस्टिङमा कति छ? 17.5 छ होइन। यसलाई कतिमा पुर्याउने भन्दाखेरि 12%मा झार्ने भनेर यो व्यवस्था गरेको छ है त। यसै गरी हेरौँ अब माछा सम्बन्धी चाहिँ डिजिज सम्बन्धी क्वेसन छ। What is the viral disease in the fish है। भाइरल डिजिज चाहिँ कुन कुन हो भनेको चाहिँ infectious pancreatic necrosis, infectious hemopoietic necrosis, viral hemorrhagic septicemia अथवा अल अफ the above भन्छ। यिनी सबै है, यिनी सबै चाहिँ के हुन्? फिसको भाइरल डिजिज हुन्। मैले तपाईँलाई फिसको डिजिजहरूमा चाहिँ तपाईँलाई यहाँनिर लेखाइदिएँ, तपाईँले हेर्नुभयो कि हेर्नु भएन, मैले लेखाइदिए पनि छु, नोट यसो पल्टाउनु होला है। यिनी कुराहरू चाहिँ तपाईँ के हुन्? यिनी चाहिँ तपाईँको यो चाहिँ भाइरल डिजिज हो भनेर मैले लेखाइदिएको थिएँ, योबाट सोधेको प्रश्न छ है। यसै गरी कम क्षेत्रफलमा सबैभन्दा धेरै भुरा राख्ने माछा पालनको पद्धति कुन हो भनेर चाहिँ सामान्यमा चाहिँ एकदम चाहिँ तपाईँको थोरै राखिन्छ, करिब करिब 7,000 जति मात्र राखिन्छ। अर्ध सघनमा हामीले चाहिँ 7,000देखि 10,000 भुरा राखिन्छ होइन। र सघनमा हामीले के भन्छौँ 10,000देखि 15,000 भुरासम्म राखिन्छ, अथवा अति सघनमा चाहिँ अझै धेरै राखिन्छ होइन। त्यो भएर कम क्षेत्रफलमा धेरै चाहिँ भुरा राखिने माछाको पद्धति भनेको यो केसमा चाहिँ हामीले सघन भन्छौँ, यो कुरा भयो है। र यसै गरी 21 नम्बरमा हेरौँ, कार्प माछा पालनको लागि पानीमा घुलित अक्सिजनको न्यूनतम मात्रा कति हुनुपर्छ भन्छौँ। कार्पहरू भनेको जनरली वार्म वाटर फिस हो। वार्म वाटर फिसलाई हामीले के भन्छौँ, कम्तीमा पनि मिनिमम पनि 5 ppm हुनुपर्छ। यदि चाहिँ तपाईँको रेनबो ट्राउट अथवा चिसो पानीमा है, RAINBOW, यदि रेनबो ट्राउट हो भने हामीले के भन्छौँ 8 ppm को कुरा गर्छौँ, 8 ppm को कुरा गर्छौँ है। यदि वार्म वाटर फिस हो, यदि कार्पवाला हो भने यो चाहिँ हाम्रो 5 ppm को कुरा गर्छौँ हामी है त। ल यसै गरी हामी 22 नम्बरको क्वेसन हेरौँ। भूमिगत पानी अथवा ह्याचेरीमा पठाउनु अघि है, भूमिगत पानी अथवा ह्याचेरीमा पठाउनु अघि पानीमा अक्सिजनको मात्रा बढाउने उपाय के हो? पानीमा कसरी अक्सिजनको मात्रा बढाइन्छ भन्दाखेरि पानी सङ्कलन गर्ने ट्याङ्कीमा फोहोरा नबनाइकन राखेर गर्ने हो त? होइन। यान्त्रिक वायु बन्द गरेर गर्ने हो त भने होइन। हो, स्पनिङ अथवा इन्क्युबेसन अथवा ह्याचिङ ट्याङ्कमा पानीको फोहोरा बनाइ पठाउने है। फोहोरा बनायो भने के हुन्छ? हावामा एयर कन्ट्याक्ट हुन्छ कि, एयर कन्ट्याक्ट हुन्छ र एयर कन्ट्याक्ट भएपछि यो मार्फत चाहिँ हामीले पठायो भने के हुन्छ? अक्सिजनको मात्रा बढाउन सकिन्छ है। त्यो भएर यसको सी यसको चाहिँ राइट एन्सर है त है। अब 23 नम्बरको हेरौँ, what is the fish semen called? फिसको सिमेनलाई हामी के भन्छौँ भन्दा फिसको सिमेनलाई हामीले मिल्ट भन्छौँ होइन। यो त जनरल जानेकै कुरा हो है, मिल्टको कुरा। ल अब अर्को हेरौँ, यो पनि मैले तपाईँलाई पटक पटक भनिरहेको क्वेसन है, भनिरहेको यो नझुक्किनु होला भनेर है। अप्सन मत्स्य पालनलाई कस्तो माटो सबैभन्दा उपयुक्त? कस्तो माटो भने चिम्टाइलो दोमट। यदि चिम्टाइलो दोमट नआएको केसमा चाहिँ चिम्टाइलो भन्नु होला अथवा चाहिँ दोमट भन्नु होला। यदि चिम्टाइलो दोमट आएको छैन अरू दायाँ बायाँ हेर्नै परेन, चिम्टाइलो दोमट चाहिँ यसको बेस्ट एन्सर है। किन भन्दाखेरि दोमट र चिम्टाइलो मात्रै भयो भने के हुन्छ, यसको मसिना चाहिँ कणहरू निस्केर के हुन्छ, पानी धमिलाउँछ, टर्बिडिटी बढ्छ होइन। तर दोमट भयो भने के गर्छ, यसलाई चाहिँ स्टेबल गराइदिन्छ। यो माटो चाहिँ एकदम राम्रो भनेको छौँ यो कुरा है। यसै गरी 25 नम्बर हेरौँ, स्थानीय जातको माछाको भुरा कहिले पाइन्छ है। मैले भनेको छु स्थानीय जातको माछाको भुरा भनेको नर्मल्ली हामीले के भन्छौँ, असार भदौमा है। यहाँनिर मैले तपाईँलाई मेरो नोटमा पनि राखिदिएको थिएँ अथवा कृषि डायरीमा पनि हेर्नु देख्नुहुन्छ, जस्तै रहु, नैनी, भाकुर भनेको स्थानीय असारदेखि भद्रमा पाइन्छ होइन। यो कुरा सोधिएको यहाँबाट डायरीमा पनि छ, हेर्नुहोला, असारदेखि भदौमा। ल अब 26मा छ, in which class does the cartilaginous fish belongs to भन्छ। कार्टिलेजिनियस भनेको जस्तै सार्क माछाहरू होइन, हो सार्क माछाहरू के चाहिँ सँग बिलोङ गर्छ भन्दाखेरि यो चाहिँ कोन्ड्रोइथिकिस अन्तर्गत चाहिँ यो चाहिँ रिलेट छ। यो भनेको चाहिँ तपाईँको कार्टिलेजिनियस भएको फिस हो। ओस्टियोइथिक्स भन्यो भने चाहिँ यो चाहिँ बोनी फिस, जस्तै रौ, नैनी यिनी भन्ने यिनी चाहिँ बोनी फिस हुन्। यो कार्टिलेजिनियस भने सार्कहरू यिनी छन् नि, हो यो चाहिँ कार्टिलेजिनियस हुन्छ, यिनको बोन नभएर हो, यो भएर चाहिँ यो चाहिँ ए ग्रुप अन्तर्गत पर्छ। यसको चाहिँ एन्सर चाहिँ ए, यसको राइट एन्सर। ल यति क्वेसन मैले भने र बाँकी चाहिँ तपाईँको अरू हाम्रो भेटनरीको डाक्टर साहबले बाँकी फिडब्याक गराइसक्नु भएको छ। ल साथीहरू हस्, धन्यवाद। कस्तो लाग्यो, के लाग्यो, फिडब्याक कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ र को को साथीहरूले कहाँ कहाँबाट यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला है त। हस्, धन्यवाद साथीहरू, हस्।